नमस्कार, म गोपाल कार्की, जनता खबरमा स्वागत छ। विशेष खबरसँग विशेष कुराकानी। विशेष खबर रहेको छ, दुई चार दिन अगाडिको कुरा सामाजिक सञ्जालबाट अत्यन्तै भाइरल भएको एक मात्रै यो क्लिप तपाईँलाई पछाडि देखाउनेछु। बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका 6 नम्बर कोटिला जन्मेका एकजना युवा भारतको मुम्बईमा बस्दै आएर विगतको लामो समयदेखि सामाजिक सञ्जालको फेसबुकमा अनेकौँ नेपाली चेलीहरूका आइडी खोल्दै उहाँलाई चाहिँ ब्ल्याकमेल गरेको भिडियो, ब्ल्याकमेल गरेका उहाँका आइडीहरू, सामाजिक सञ्जालका क्रियाकलापहरू उहाँको आफन्तले थाहा पाइसकेपछि उहाँलाई चाहिँ एकदमै रामधुलाईसँग कुटाइ गर्नुभएको छ। तर हामीले के भन्न चाहन्छौँ भने प्रवासमा आएर चाहिँ तपाईँहरू सामाजिक सञ्जाल चलाएर चाहिँ आफूलाई आफैले घाटा गर्ने काम नगर्नुहोस्, समाज सेवा गर्नुहोस्, राम्रो काम गर्नुहोस्, तपाईँलाई सबैले प्रशंसा गर्छ। सामाजिक सञ्जाल भनेको यो हो कि तपाईँले चाहिँ राम्रो पाठ सिकाउनको लागि बनाएको चिज हो। यसमा कतिपय मान्छेका ज्यान गएका छन् भने कतिपय मान्छेले चाहिँ राम्रो काम गरेर आफ्नो नाम पहिचान गरेका छन्। यो विषयमा म तपाईँहरूलाई थोरै जानकारी पनि दिन चाहन्छु। करिबन 12 वर्ष मुम्बईमा बसेको हामीलाई चाहिँ समय बित्दाखेरि हामीसँगैका केही साथीहरूको घर बर्बाद भएर संसारबाट बाहिर पनि भएका छन् भने हामीसँगै आएका कोही साथीहरूको नाम र पहिचान पनि खुलेको छ। यो सामाजिक सञ्जाल भनेको कसैलाई ब्ल्याकमेल गर्न, कसैलाई भिडियो कलका अनेकौँ पोस्टरहरूलाई राखेर चाहिँ उहाँलाई ब्ल्याकमेल गर्न, कसैको आइडी नराम्रो खोलेर ब्ल्याकमेल गर्न, कसैलाई कमेन्टमा गाली गर्न, यो कमेन्टमा कसैलाई गाली गरेको छ भने पनि तपाईँहरूले चाहिँ त्यो कमेन्ट भनेको फेसबुक कम्पनीले चाहिँ भोलिको दिनमा हजुरलाई खोजी गरेर पनि तपाईँलाई चाहिँ धेरै असर पार्ने खालको सम्भावना पनि छ। यो विषयमा पनि थोरै कुराकानी गर्न चाहेँ मैले। विशेष गरेर जहाँसम्म प्रवासमा बसेका छौँ, हामीले प्रवासमा एकअर्काको सपोर्ट गर्नुपर्छ, एक नेपालीले अर्को नेपालीको सपोर्ट गर्नुपर्छ। म यो विषयमा थोरै कुराकानी गर्न किन चाहेको भने यो सामाजिक सञ्जालमा उहाँले कुटाइ खाइसकेपछि धेरै भिडियो भाइरल भएको छ। यो भाइरल भिडियोलाई लिएर चाहिँ मैले यसो दुई चार कुरा गरौँ न भन्ने सोचेँ। जहाँसम्म चाहिँ उहाँको एकदमै गल्ती छ, यो गल्तीको माफी भनेको हामी कसैले पनि दिन सक्दैनौँ, ताकि उहाँले चाहिँ कुनै पनि नारीको चरित्रमा हिन गरेको छ, त्यो त सायद सजाय अरू देशको जस्तो भए फाँसीको पनि सजाय मिल्न सक्छ। हामीले चाहिँ आफ्नो गाउँघरको मान्छे हो, आफ्नो मान्छे हो भनेर चाहिँ कसैलाई छोड्नु हुँदैन। गलत भनेको गलत न, सही भनेको सही हो। यो विषयमा बोल्नुपर्छ। र उहाँलाई धेरै कुटपिट पनि भएको छ। यो कुटपिट गर्ने साथीहरूले पनि यति कुटपिट नगरिदिएको भए पनि हुन्थ्यो। उहाँलाई चाहिँ कानुनी कारवाही गरिदिएको भए अझै उहाँलाई अब्बल सजाय मिल्थ्यो होला जस्तो लाग्छ मलाई। आफैले चोट धेरै ठुलो पुगाउँदा पनि त्यो पीडा पनि राम्रो भएन। फेरि एउटा नेपालीले चाहिँ अर्को नेपालीलाई चाहिँ तर ब्ल्याकमेल गरेको जुन कुरा थियो त्यो कुराको लागि चाहिँ एक सही तरिका उहाँलाई चाहिँ अप्नाइदिनु भएको छ। आगामी दिनमा अरू गर्ने मान्छेलाई पनि जनचेतना हुन सक्छ। यो विषयको लागि म जहाँसम्म चाहिँ जुन पीडित समूह हुनुहुन्थ्यो उहाँहरूप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहेँ, किनकि यसरी चाहिँ चेलीबेटीको चरित्रमा हिन गरेर चाहिँ चेलीबेटीको सामाजिक सञ्जालमा चाहिँ नराम्रा क्रियाकलाप गर्दै आइडीलाई खोल्दै यो काम चाहिँ बन्द गर्नुहोस्। र कसैलाई पनि लाग्छ होला हामीले चाहिँ सामाजिक सञ्जाल चलाएर चाहिँ यो आइडी चलाएका छौँ, यो आइडीमा त हामीलाई प्रभाव पर्दैन, हामीले जे लेख्दा पनि हुन्छ, कमेन्ट नराम्रो गर्दा पनि हुन्छ, हामीले चाहिँ कसैलाई गाली गर्दा पनि हुन्छ, फेक आइडी खोल्दा पनि हुन्छ भन्ने सोचिराख्नु भएको होला। तपाईँको मोबाइलबाट खोलेको जुन आइडी पनि हुन्छ त्यो आइडीलाई ह्याक गर्न सकिन्छ। यो कुराहरू प्रष्ट बुझेर चाहिँ सबैले सचेतना रहनको लागि जनता गोपाल कार्कीको आवाजसँगै सन्देश छ। धन्यवाद।
यो केटीहरूलाई सबै उ गर्दछ, केटीहरूलाई यो त्यो हेन तेन भनेर यो कसै केटीहरूले बलक हाल्यो भने सिधै त्यसो बनाएर हालिदिन्छ। यो जन्ने जन्ने बलक हाल्यो हाल्यो आयो भने अलिकति राम्रो कुरा गर्यो
होइन, त्यो विश्वकर्मा बराबर उसले त लक्ष्मी साउद हालेको छैन, साउद भन्ने त थाहा छैन, बाजुरामा पनि साउद छन् नि, छ कि छैन भन्, छ कि छैन भन्?
सब छन्।
बाजुरामा हुन्न, तर साउथ भन्ने थर के हो मलाई थाहा छैन।
अनि ओ तेरीमा
थाहा छैन त।
किन छैन? साउद छन्, छन् साउद, जडङ्गामा साउद छन्, माथि टिपाडामा साउद छन्।
साउथ होला नि। हाम्रो मेरो एरियातिर त्यसो छैनन्।
ए ल ल ल माफी माफ। नसा के गर्छ ल भन।
गाँजा खान्छु।
के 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 खान्छ? के खान्छ भने तैँले?
पहिला गाँजा खान्थेँ, गाँजा छोडिदिएँ। आजभोलि दारू चुरोट खान्छु, तमाखु, अरू केही खाँदिनँ।
अरू गोटी।
खाना त।